नमस्कार,
नमस्कार सबैमा।
कुन ठाउँदेखि हुनुहुन्छ?
म कमला माध्यमिक विद्यालय मैनी दुधौली 11 को शिक्षक सन्तोष थापा, सिन्धुली जिल्लाबाट हो।
जिल्लाको नाम पनि भन्नु पर्यो सर। सिन्धु जिल्ला।
मेरो एउटा आज राष्ट्रियता सम्बन्धी गीत रहेको छ।
सुनौ सर।
खै कहाँ गयो राष्ट्रियता, खै कहाँ गयो शिक्षा ऐन, पूर्वमा मेची पुग्यो कि पश्चिममा दोधारा चाँदनी, खरिदारदेखि सचिवसम्म विदेश जान डिभी भर्ने डिभी पर्यो भने जागिर छोडी विदेश जान अघि सर्ने, खै कहाँ गयो राष्ट्रियता, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बोराभरि पैसा सोर्ने, त्यही पैसालाई लागि विदेशी ब्याङ्कमा जम्मा गर्ने, अख्तियारले समायो भने देश छोडी विदेश जान अघि सर्ने।
सर यो कुन लयमा हो सर यो गीत?
खै
के एउटा यो त मन्दक्रान्त शैलीमा लेखेको कविता जस्तै एक स्वरमा चाहिँ के
यो दोहोरो लोक भएकोमै हुन चाहिँ यो राष्ट्रियता सम्बन्धी भएको हुनाले आधुनिक जस्तो त्यो आफैले रचना हो त्यो भनौँ।
हजुर आफै लेख्नुभएको? के को लागि लेख्नुभएको?
यो अहिलेको दिन देशको परिवेश छ, परिवेश सुहाउँदो हुनाले अहिले कर्मचारीहरू पनि यहाँ खरदारदेखि ठुल्ठुलो पद मुख्य सचिवसम्मका पनि कर्मचारीहरू एउटा अमेरिकाको जानका लागि डिबी खोल्यो भने डिबी भर्छन्, यहाँ ठुलो ओहदाको नेपालको विदेश जान तयार हुन्छन्।
सामान्य नागरिक हुनको लागि पनि।
त्यसै गरी यहाँका ठुल्ठुला नेताहरू पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि धेरैभन्दा धेरै भ्रष्टाचार गर्नका लागि तयार हुन्छन्। जनता धेरै पिरमार्कामा परिरहेका छन्। जनताको हरफ पनि यहाँ एउटा थियो, निर्वाचनको पनि हरफ छ एउटा है। त्यस कारणले गर्दा मैले यो चार हरफमा देशको परिवेशलाई समेट्नका लागि यो गीत लेखेको हुँ।